508 मिटर अग्लो भवनको कुनै पनि सेफ्टी बिना नै चढाइ गर्नु भनेको नर्मल मान्छेको लागि असम्भव कुरा जस्तै हो। तर मान्छेले चाहेको खण्डमा कतिसम्मको साहसिक कार्य गर्न सकिन्छ भनेर अमेरिकाको 41 वर्षीय रक क्लाइम्बर एलेक्स होनलले ताइवानको ताइपेमा अवस्थित 508 मिटर अग्लो जुन 101 तलाको बिल्डिङ चाहिँ यही जनवरी 25 तारिकको दिन सफलतापूर्वक रूपमा चढेर एउटा उदाहरण चाहिँ दिइसकेको छ। र उसले यो बिल्डिङको कुनै पनि सेफ्टी बिना नै 1 घन्टा 31 मिनटमा चाहिँ सफलतापूर्वक रूपमा चाहिँ चढाइ गरेको थियो भने उसले यो बिल्डिङको चढाइ गर्दै गर्दाखेरि नेटफ्लिक्समा स्काइस्क्रेपर लाइभ नामक टाइटल दिएर चाहिँ लाइभ स्ट्रिम पनि गरेको थियो। र नेटफ्लिक्समा यदि तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने अझै पनि नेटफ्लिक्समा गएर तपाईँहरूले स्काइस्क्रेपर लाइभ सर्च गरेर चाहिँ तपाईँले यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। र यो बिल्डिङ 2004मा निर्माण सम्पन्न भएर 2010सम्म विश्वकै सबैभन्दा अग्लो बिल्डिङको रूपमा चाहिँ परिचित थियो भने यो बिल्डिङको 2004मा फ्रान्सको रक क्लाइम्बर एलेन रोबर्टले चाहिँ सफलतापूर्वक रूपमा चाहिँ चढाइ गरेको थियो। तर उसले यो बिल्डिङको चढाइ गर्दाखेरि उसले चाहिँ डोरीको प्रयोग गरेर चाहिँ यो बिल्डिङको चढाइ गरेको थियो भने अहिलेको जुन यो एलेक्स होनलले चाहिँ कुनै पनि डोरी प्रयोग नगरिकन, कुनै पनि सेफ्टी गियर प्रयोग नगरिकन चाहिँ यो बिल्डिङको सफलतापूर्वक रूपमा चाहिँ चढाइ गरेको छ।